यो के हो? यो के को काँटा हो? कहाँबाट प्रमाणित गर्नुभयो यो? कसले दियो तपाईँलाई यो? अनि किन ल्याएको त ननाप्ने भए? यहाँ चुम्बक राख्नुभएको यो के हो? यो के हो? ल्याउनु त पाइँदैन।
कसरी पाउँदैन? यो ठुलो छ सानो छ कसरी
के हो यो? के हो? निकाल्नु त खोलेर।
यो के हो? यो पनि तराजु हो?
यो पनि तराजु।
ओहो सर, यो नियममा पाइन्छ पाइँदैन?
यो पाइँदैन, यो एकदम गलत छ, सरासर गलत छ।
अन्त यो अनि यस्तो पाइन्छ त यस्तो?
यही हो, आज हामीले अनुगमनको क्रममा यस्तो भेटेकोले यसलाई हामीले नियन्त्रणमा लिएका छौँ।
यो आजको हो। ए 10 किलोमा धेरै छ नि सर।
धेरै छ नि।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
विराटनगर महानगरपालिकाभित्र लाग्ने साप्ताहिक हाट बजारबाट नगर प्रहरीले ढुङ्गाको ढक तराजु नियन्त्रणमा लिन थालेको छ। विशेष गरी साप्ताहिक रूपमा लाग्ने हाट बजारमा नापतोलका लागि ढुङ्गाको ढक प्रयोग गर्ने गरेको पाइएपछि महानगरको टोलीले ढुङ्गाको ढक तथा पुराना तराजुहरू बरामद गर्न थालेको हो। उपभोक्ता ठगिने क्रम बढेको भन्दै महानगरले ढुङ्गाको ढकलाई पूर्ण रूपमा विस्थापन गर्ने यस अघि नै निर्णय गरिसकेको छ। महानगरकी उपप्रमुख शिल्पा निराला कार्कीको अध्यक्षतामा केही दिन अगाडि बजार व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण समितिको बैठकले अनुगमनलाई तीव्रता दिने निर्णय गरेको थियो। महानगरको यो निर्णयसँगै महानगरका प्रहरी प्रमुख राजन पौडेलको टोलीले विराटनगरका विभिन्न स्थानमा लाग्ने हाट बजारबाट अहिलेसम्म 2 दर्जन भन्दा बढी ढुङ्गाका ढक, फलाम तथा धुलो परेका तराजुहरू बरामद गरेको छ। आम सर्वसाधारणहरूबाट जनगुनासो आएपछि साप्ताहिक हाट बजारमा नगर प्रहरीले ढुङ्गाको ढक तथा पुराना तराजु नियन्त्रणमा लिँदै व्यापारीहरूलाई सम्झाइ बुझाइ छाड्ने गरेको छ।
उतो पनि ल्याउनु त, प्लास्टिकको त के हो? यहाँ ल्याउनु, यहाँ केही नराख्नु होला है। यो फर्स्टचोटि हो, तपाईँलाई सम्झाइदिउँ। अब तपाईँले नापतौलबाट प्रमाणित गरेको ढक मात्रै राख्नु होला है। यस्तो खालको ढक राख्नु, त्यो पनि प्रमाणित गरेको मात्रै राख्नु। त्यो ढक पनि हामीले चेक गर्दाखेरि तलमाथि भएको भेट्यो भने त कारवाही भइहाल्छ। ढुङ्गा राख्नुभयो भने चाहिँ सोझै कारवाही हुन्छ है। खोइ खोल्नु त्यो के हो?
ढुङ्गा छैन रे पौवा रे।
अब यो नापतौलबाट तपाईँले फलामको मात्रै राख्नु होला, प्रमाणित गरेको मात्रै राख्नु होला। यो प्रमाणित गरेको छैन, तपाईँलाई नापतौलले दिएको होइन नि यो। आज त हामीले भेट्यौँ, केही गरेन, भोलि नापतौलले के भेट्यो भने तपाईँलाई ठुलो जरिवाना गर्छ है। यो नराख्नु होला, अब आइन्दा नराख्नु होला। भरे फेरि हामी आउँदाखेरि यो देख्यो भने कारवाही पर्छ। यो के हो? यो के को काँटा हो? कहाँबाट प्रमाणित गर्नुभयो यो? कसले दियो तपाईँलाई यो? अनि किन ल्याएको त ननाप्ने भए? यहाँ चुम्बक राख्नुभएको यो के हो? सुन्नुहोस्, आज राखिहाल्नुभयो, अहिलेसम्म हामीले पनि भनेका थिएनौँ, अबदेखि नराख्नु होला। हामीले भनेका पनि छौँ, हामीले भेटेका चिजहरू लगेका पनि छौँ। पुनः फेरि फेरि राख्नुभयो भने चाहिँ तपाईँहरूलाई कारवाही हुन्छ है। अबदेखि नराख्नु। यी यस्तो खालको तपाईँको नापतौलबाट प्रमाणित गराएर ल्याएर मात्रै नाप्नु राख्नु होला है। अर्को हप्ता हुँदाखेरि यो चाहिँ तपाईँको नापतौलको प्रमाणसहित राख्नु होला। पाइन्छ त यो।
यो लगेर हामी उहाँ मेसिनमा हालेर
हामी उहाँ गएर जोख्छौँ, कारवाही भरे केही रहेछ भने तपाईँ कारवाहीमा पर्नुहुन्छ यो त।
अर्को हप्ता आउँछौँ हामी यहाँ नि। यही कुरो छ, नभए जरिमाना तिर्नु।
खै ढुङ्गो कहाँ फाल्नुभयो? ढुङ्गा राख्नु भएको छैन? नराख्नु होला है। यस्तै राख्नु होला, ढुङ्गो नराख्नु होला। यो के हो? ल्याउनु त पाइँदैन।
कसरी पाउँदैन? यो ठुलो छ सानो छ कसरी
के हो यो? के हो? निकाल्नु त खोलेर।
बराबर यो नाप्ने होइन के, यो ठुलो सानो छ क्या।
त्यसलाई बराबर गरेको। यो तराजु नै पाउँदैन तपाईँको, अनि यसो गरेर राख्नै पाउँदैन तराजु।
नयाँ किन्नुपर्छ।
यो तराजु पनि प्रमाणित गरेर ल्याउनु, नापतौलबाट यो तराजु ठिक छ कि छैन भनेर हेराएर मात्रै ल्याउनु, पाइँदैन यो।
होइन, यो किनो कि यो धेरै, यो हल्का छ कि
त्यही त तपाईँलाई बराबरी भएको किन्नुपर्छ, यस्तो गर्न पाउनुहुन्न, यस्तो गर्न पाइँदैन है।
त्यहाँ हेर्नु भएन क्या।
बुझ्नुभयो? तान्नु त्यो पाउँदैन यो।
होइन, त्यो यहाँ त कम बेसी भइसक्यो नि।
अब कम बेसी भयो भने अर्को ल्याउनु, त्यो पाइँदैन। यो अर्को पल्ला ल्याएर नाप्नु, यो पाइँदैन है। यो त तपाईँको कमजोर भयो, यो गलत गर्नु, यस्तो गर्न पाइँदैन। ल अर्को ल्याउनु, अर्को तराजु ल्याएर जोख्नु, यो हुँदैन है। त्यो भने चाहिँ कारबाही हुन्छ है।
हाट बजारमा नापतोल तथा ढक, ढुङ्गाको तथा अन्य वस्तुबाट मापन गरिरहेको पाइएको हुँदा अनिवार्य रूपमा मापदण्ड बमोजिम डिजिटल तथा पारदर्शी किसिमका ढक प्रयोग गर्न यो अभियान थालिएको महानगरले जनाएको छ। विराटनगरका विभिन्न स्थानहरूमा हप्तामा 44 पटक हाट बजार लाग्ने गरेको छ। विराटनगरका विभिन्न स्थानमा लाग्ने साप्ताहिक हाट बजारमा छड्के अनुगमनलाई निरन्तरता दिने राजन पौडेलले बताउनुभयो।
यो कन्टिन्यू हुन्छ, किनभने यो जनताको गुनासो आइराखेको छ।
जहिलेसम्म यो नियन्त्रणमा आउँदैन तबसम्म यो कन्टिन्यू हुन्छ। अब आउने दिनहरूमा यही हटियामा अब हामी चाहिँ ढुङ्गा मात्रै बरामद गर्दैनौँ। नियमअनुसार के छ नापतौलको कर्मचारीहरूलाई पनि बोलाएर हामी जरिमाना पनि गर्छौँ।
यता महानगरको यो अभियानलाई उपभोक्ताहरूले स्वागत योग्य मानेका छन्। बेला बेलामा यो अभियानलाई निरन्तरता दिनुपर्ने उनीहरू बताउँछन्।
एकदमै आवश्यक गर्नुपर्छ जस्तो लाग्छ मलाई पनि। अब हामीले ठगिरहेको हुन्छौँ नि त, अब उहाँहरूले नाप्दाखेरि ठिकै नापे जस्तो लाग्छ, तर कम भइरहेको हुन्छ त्यही चिज लगेर हामीले नाप्दाखेरि। त्यो एकदम राम्रो हो, गरिराख्नुपर्छ यस्तो।
यो धेरै नै आवश्यक सर, किनभने अब यो ग्राहकले जुन पैसा तिरेको हुन्छ मूल्य त त्यो भन्दा कम पाउनु भनेको एक किसिमको कम दिनु भनेको एक किसिमको अपराध नै हो। यसरी अनुगमन गरिदियो भने कमसेकम ग्राहकले ठगी हुनबाट बच्छन्।
बेला बेलामा अनुगमन गर्नु अति आवश्यक छ होइन। हामीहरूलाई व्यापारीहरूले अब त्यो ढुङ्गाको तौल पनि कम हुन्छ होइन, ढक जस्तो हुँदैन, ढकमा जस्तो वेटमा हुँदैन, कम ठगीमा परिन्छ क्या हामी चाहिँ यसरी।
महानगरको नियमन क्षेत्राधिकारभित्र सञ्चालनमा रहेका सम्पूर्ण माछा मासु पसललाई महानगरको मापदण्ड बमोजिम ल्याउनको लागि यसअघि काम थालेको थियो, तर केही समय त लागू भयो, तर पुनः अभियान बीचैमा सेलायो। यता विराटको बजारमा विषादी युक्त तरकारी तथा फलफुल बिक्री भइरहेको जनगुनासो भेटिने गरेको छ। महानगरले तरकारी तथा फलफुलको विषादी परीक्षण गर्नुपर्ने पनि आवश्यक देखिएको छ। आवर विराटनगर डटिङका लागि प्रेम देवान, विराटनगर।